नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। मान्छेका जुन संवेगहरू हुन्छन्, लाज, घिन, डर इत्यादि, यी सबै संवेग जगाउने एक प्रकारको हर्मन हाम्रो मस्तिष्कमा विराजमान रहेको हुन्छ भन्छन् मनोचिकित्सकहरू। त्यसो हो भने हाम्रो राजनीतिमा भइरहेका घटना परिघटना हेर्दा हाम्रा शीर्ष नेताहरूको शरीरमा चाहिँ, उनीहरूको मस्तिष्कमा चाहिँ त्यो हर्मनको मात्रा कम छ अथवा कतै सिद्धिसकेको त छैन भनेर परीक्षण गराउनु अत्यन्त आवश्यक देखिन्छ। किनकि हाम्रो राजनीतिमा लाज शरम भन्ने कुराको यति विघ्न खडेरी छ जसको बयान गरेर साध्य छैन। भर्खरै एउटा त्यस्तै परिघटना देखियो। केपी ओलीको संसद विघटनलाई स्वेच्छाचारी र तानाशाही कदम अनि केपी ओलीलाई तानाशाह भनेर एमालेसँग कट्टी गरेर बनेको नेकपा एकीकृत समाजवादी पार्टीले आफ्ना चारजना मन्त्रीहरूलाई अचानक कुनै कारण बिना फिर्ता बोलाएर नयाँ अनुहारहरूलाई आसीन गरायो। यसले सामान्य नागरिकको मनमा केही प्रश्नहरू जन्माइदिएको छ जुन अत्यन्तै महत्त्वपूर्ण छन्। प्रश्न नम्बर 1, मन्त्री, मेरो देशको मन्त्री पद देशको हुन्छ कि कुनै अमुक दलको? जवाफ, आजको सिस्टममा, आजको सन्दर्भमा, आजको अवस्थामा मन्त्री पद देशको होइन, एउटा अमुक दलकै हुने रहेछ। अन्यथा कसरी शीर्ष नेताहरूले सार्वभौम जनतालाई मन्त्रीहरू किन हटाइयो, के कसुरमा हटाइयो, के कारणले हटाइयो भन्ने कुराको जवाफ नदिइकन अन्धाधुन्द आफ्नो घरका पलङ फर्निचर फेरे जस्तो मन्त्री फेर्न सक्थे? त्यसकारण मन्त्री आजको अवस्थामा अमुक दलको कठपुतली नै हुने रहेछ। अर्को प्रश्न, यदि नेकपा एकीकृत समाजवादी पार्टीमा कार्यकर्ताहरूलाई होइन, आफ्ना नेताहरूलाई, आकांक्षी नेताहरूलाई खुसी पार्नका लागि, उनीहरूको पदको लोलोपलाई, उनीहरूको पदको तुच्छ आकांक्षा पुरा गर्नका लागि जसरी मन्त्रीहरू अचानक फेरियो, यदि त्यहाँ आकांक्षीहरूको सङ्ख्या योभन्दा 2 गुणा भइदिएको भए, 3 गुणा भइदिएको भए, आज 8 महिनामा फेरियो, 3 गुणा भइदिएको भए त के एक एक महिनामा मन्त्री फेरिन्थ्यो? महिना 2 महिनामै फेरिन्थ्यो? अर्को प्रश्न, मन्त्री पदमा आखिर त्यो कुर्सीमा के छ त्यस्तो जसमा 6 महिना बस्नका लागि, 6 महिना टुसुक्क बस्नका लागि मान्छेले यति विघ्न कोकोहोलो मचाउँछ? यसको उत्तर चाहिँ आजका अतिथिले दिनुहुनेछ। सङ्क्रमणकालमा 62-63 पछि मन्त्री फेरिरहँदा यो त सङ्क्रमणकाल हो नि, यति बेला फेरिन्छ, हामी स्थिरता दिन्छौँ, स्थिर व्यवस्था दिन्छौँ भनेर यिनीहरूले हामीलाई झुक्क्याएको, नागरिकप्रति गरेको त्यो विश्वासघात सचेत जनताले बिर्सिनु हुँदैन भन्ने सन्देश पनि यो घटनाले दिएको छ। आज यही घटनाको सेरोफेरोमा समसामयिक राजनीतिक विषयमा एकजना अत्यन्तै धुरन्धर जुझारु नेता, नेकपा एकीकृत समाजवादी पार्टीकी नेता, भूतपूर्व मन्त्री रामकुमारी झाँक्रीसँग हुनेछ जोरदार बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, मैले अघि पनि उद्घोष गरिसकेँ, आज हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीकी नेता भूतपूर्व मन्त्री रामकुमारी झाँक्री अतिथिको रूपमा हुनुहुन्छ। ताजा भूतपूर्व मन्त्रीज्यू, यहाँलाई स्वागत छ। यसैगरी हामीसँग अमृत साइन्स क्याम्पस लैनचौरका विद्यार्थीहरू सहभागीको रूपमा हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र आजको बहसको उठान गर्नुभन्दा अघि यो सम्पूर्ण घटनाक्रमको विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ।
6 महिने मन्त्री विकास र सुशासनको बाधक। नेकपा एकीकृत समाजवादीका तर्फबाट मन्त्री बनेका रामकुमारी झाँक्री, विरोध खतिवडा, किसान श्रेष्ठ, प्रेमबहादुर आलेलाई पार्टीले फिर्ता बोलायो। उनीहरूको ठाउँमा 4 जना नयाँ अनुहार मन्त्रीका रूपमा पठायो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी जीवनराम श्रेष्ठले पाए। शहरी विकास मन्त्रीमा मेटमणि चौधरी नियुक्त भए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा भवानी प्रसाद खापुङ र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा शेरबहादुर कुँवर नियुक्त भए। हिराचन्द्र केसी स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा नियुक्त भएका छन्। मन्त्री परिवर्तनबारे एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यो नियमित प्रक्रिया भएको प्रतिक्रिया दिए।
एकीकृत समाजवादीका अनुसार पहिले नै 6 महिनाका लागि उनीहरूलाई मन्त्रीमा नियुक्त गरिएकाले अहिले फिर्ता बोलाइएको हो। नेकपा एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीमा 6 महिने मन्त्रीको भागबण्डा हेर्दा पार्टीका केही नेताले मन्त्री पद पाए मात्र पार्टीमा बस्ने सम्झौता गरे जस्तो देखिन्छ। माधव नेपालले पार्टीमा नेताहरूलाई टिकाउन 6 महिने मन्त्रीलाई हतियारकै रूपमा प्रयोग गरेको देखिन्छ। यसै गरी जनता समाजवादी पार्टीमा पनि हाल सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने कसरत भइरहेको छ। यसरी पार्टी व्यवस्थापनका लागि मन्त्री बनाउने र फिर्ता बोलाउने परिपाटीले कुनै एक दललाई त लाभ होला, तर मुलुक र जनताले विकास सुशासनमा ठूलो मूल्य चुकाउनु पर्ने देखिन्छ। 6 महिनाको लागि बन्ने मन्त्रीलाई त्यति समय मन्त्रालय बुझ्दा बुझ्दै जान्छ। सुधार र विकासका कुरा त धेरै परका कुरा हुने नै भए। यसरी पटक पटक मन्त्री फेरिँदा योजना बनाउने एउटा, कार्यान्वयनमा अर्को, एउटाले सुरु गरेको कामलाई अर्काले निरन्तरता नदिने, हरेक 6 महिने मन्त्रीले केही नयाँ गर्ने नाममा नयाँ नयाँ कार्य सुरु गर्ने र सम्पन्न केही नहुने समस्या निम्ताउँछ। मन्त्रीले एउटा मन्त्रालयको नेतृत्व गर्ने हो, त्यसका लागि कर्मचारी तन्त्रलाई विश्वासमा लिएर आफ्नो योजना कार्यान्वयन गर्नुपर्ने हुन्छ। भ्रष्टाचार एवं अनियमितता रोक्न मन्त्रालय एवं कर्मचारी तन्त्रमा राम्रो नियन्त्रण र पकड हुनुपर्छ। तर 6 महिना भनेर आएका मन्त्रीलाई कर्मचारीले पनि टेर्दैनन्। मन्त्री त आउँछन् जान्छन्, स्थायी सरकार त हामी हौ नि भन्ने कर्मचारीको सोच त्यसै पनि छ। यसकारण छोटो समयका लागि हुने मन्त्रीले मन्त्रालयको कर्मचारी तन्त्रबाट पनि सहयोग पाउँदैनन् र काम गर्न सक्दैनन्। कर्मचारीमा नियन्त्रण र पकड नभएपछि जनताले पाउने सेवा सुविधा र विकासका काम दुरुस्त हुन सक्दैनन् र भ्रष्टाचार मौलाउँछ। कुनै अर्थपूर्ण काम गर्न नसकिने स्पष्ट देखिँदा देखिँदै पनि दलका नेताहरूमा 6 महिने मन्त्री बन्ने चाहना उत्कट देखिन्छ। यस्तो होडबाजीले अर्को शङ्का पनि उब्जाएको छ, कतै यी नेताहरू पनि छोटो समयमै भ्रष्टाचार गरेर पैसा कमाउने नियतका लागि मात्रै मन्त्री हुन खोजेका त होइनन्? जे भए पनि 6 महिने मन्त्री बन्ने र बनाउने परिपाटी मुलुकको हितमा छैन। यसलाई निरुत्साहन गर्नै पर्छ।
म संवाद सुरु गर्न चाहे। रामकुमारीजी, यहाँलाई फेरि पनि स्वागत छ।
Thank you Rameshji.
मन्त्री पदबाट बिदा लिँदा बरबर आँसु झरे तपाईँका। तपाईँलाई त्यसरी केले रुवायो रामकुमारीजी? बल्ल बल्ल पाएको मन्त्री पद गुमेको चोटले कि कुनै महत्त्वपूर्ण काम गर्न नपाएको झोकले?
अब अगाडि नबस्नु कि प्रारम्भमै तपाईँले एउटा लिड इन्ट्रोमा भन्नुभयो कि मान्छेसँग प्रेम, रिस, घृणा, आसक्ति, द्वेष सबै चिज हुन्छ। त्यो एउटा मान्छे कम्प्लिट हुनका लागि त्योसँग सबै चिज हुन्छ भन्ने कुरा यदि मान्ने हो भने मसँग पनि ती जम्मै चिजहरू थिए। तर कुन ठाउँमा एक्सप्रेस गर्ने या नगर्ने भन्ने कुरा चाहिँ सायद त्यो अलिकति कौशलताको कुरा रहेछ। त्यो कारणले मैले त्यो कुनै पनि मान्छेहरूको साथीहरूको साथीभाइको बिदाई भन्ने चिज चाहिँ सुखद हुँदैन नि त। अनि यस्तो इमोसनल वातावरण भयो कि सुनिन्थ्यो कि छोडेर जाने मन्त्रीहरूका लागि सबै मान्छे स्वार्थी हुन्छन्, मतलब गर्दैनन्, आउनेको मात्रै ओलीबाट इन्तजार हुन्छ भन्ने कुरा। तर मेरो लागि त्यस्तो भएन। उहाँहरूले जुन स्पेस दिनुभयो, जुन वातावरण क्रिएट गर्नुभयो, त्यसले मलाई अलिकति अलि भावविह्वल अनि अलिकति एट्याचमेन्ट, अलिकति उहाँहरूको न्यानो स्नेह चाहिँ फिल गरेँ। अनि मेरो कमजोरी त्यो बेला मैले कन्ट्रोल गर्न सकिनँ। I can not control my.
तपाईँका सहकर्मीहरूको प्रेमले, त्यो स्नेहले, समर्पणले तपाईँलाई भावुक बनायो।
अनि यो तपाईँले भने जस्तो हो, एकदम ठिक हो रमेशजी। अनि त्योभन्दा अगाडि के थियो भने मेन्टल्ली हामी चाहिँ फेरि फिर्ता हुने भन्ने कुराको लागि पार्टीले निर्णय गरेको थियो। पार्टीको निर्णय कार्यान्वयन गर्नको लागि हामी पार्टीलाई पनि भनेको, सार्वजनिक रूपमा पनि भनेको के भने हामीले बनाएको बजेट सेसन चलिरहेको छ, त्यसमा हामीले डिफेन्स गरेर छोड्ने भन्ने कुरा पनि पूर्वनिर्धारितै थियो हाम्रो। त्यो भएर त्यसले त कुनै कुरा फरक पारेन। अनि अघि तपाईँले भने जस्तै हामी फेरि जस्तो एउटा कन्डिसनबाट तपाईँले फेरि सुरुमा तपाईँले प्रारम्भमै भनेका कुराहरूलाई नै मैले नोट पनि गरेको छु दिमागमा। जस्तो हामी जुन गिभन कन्डिसनबाट मन्त्री भयौँ, सरकारमा आयौँ, पार्टी विभाजन भयो, त्यो हाम्रो लागि सुखद कुरा पनि थिएन। 8 महिना 20 दिन म मन्त्री भएको छु भनेर कति बेला खुसी हुने भन्ने सायदै मैले टाइम पनि पाइनँ। त्यो भएर म आफ्नो काम जति दिन थिएँ मसँग मैले बेस्ट मेरो आफ्नो एउटा एफोर्ट लाउँछु भन्ने हिसाबले नै काम गरे भएर मैले होइन जति दिन हुन्थे भन्ने कुरा, I mean 8 महिना 20 दिन भयो नि होइन।
कति दिन थिए तपाईँसँग? तपाईँहरू 6 महिने करारमा मन्त्री नियुक्त हुनुभएको, तर त्यो पद छोड्ने बेलामा त्यत्रो महाभारत किन भयो?
त्यो गलत, त्यो गलत हो रमेशजी, त्यो गलत हो र त्यस्तो करारनामा पनि केही होइन। पार्टीले पठाउने सिस्टमभित्र त दलीय व्यवस्थामा पार्टीले नै पठाउँछ, तर पार्टीले पठाउँदा 6 महिना या 6 दिनको कुरा हुँदैन। त्यति बेलामा जति बेला पनि फिर्ता हुनुपर्छ भनेर मेन्टालिटी हामीले प्रिपेयर नै गरेर बसेका हुन्छौँ। र खास गरी मन्त्रीहरूले चाहिँ म मेरो यसपछि 10 सेकेन्ड पछाडि पनि म चाहिँ नहुन सक्छु भन्ने ठानेरै काम गर्नुपर्छ भन्ने एउटा भनाइ पनि छ।
तर जसरी प्रदेशमा मुख्यमन्त्रीहरू फेरिने चर्चा चलिरहेको छ, जसरी तपाईँको पार्टीका शीर्षस्थ नेताहरूले बोले यो 6 महिने करार नै थियो भनेर, अनि तपाईँहरूलाई मात्रै पत्याउनलाई तपाईँ एक्लो बृहस्पति हो र 6 महिनाकै लागि जानुभएको हो नि तपाईँहरू?
अब यसो छ, उहाँहरूको निर्णयलाई जस्टिफाई गरिदिनलाई अनि उहाँहरूले भनेको कुरालाई ठिक हो भनिदिनलाई चाहिँ हामीले भनौँला होइन, तर उही कहीँ कहीँ त्यस्ता करारनामा गरेका पत्र सार्वजनिक भएको छन् नि, अब त्यो स्थितिको चाहिँ हाम्रो त्यो कन्डिसनबाट भएको पनि थिएन। कोही कसै कसैले भने होलान्, उनले व्यक्तिगत हिसाबले भने होलान्। र फेरि मन्त्री तिमी 6 महिना या 3 महिना भयो भनेर भनिने चिज पनि होइन, किनभने म सर्ट टर्मको लागि मन्त्री हुँ भने पनि त्यो कुराहरू अन्तरयमा नै राखिदिनुपर्छ, गोप्य नै राखिदिनुपर्छ, ताकि जाने मन्त्रीले गएर इन्स्टिट्युसनल रिफर्मका कामहरू गर्नको लागि उसलाई इन्भाइरोमेन्ट होस्। किनभने यो 6 महिनापछि गइहाल्छ भन्ने भयो भने मान्छेले आफूले गरेका इनिसिएटिभहरूमा सपोर्ट नपाउन पनि सकिन्छ त्यहाँभित्रको स्थायी ब्युरोक्रेसीबाट। त्यही भएर त्यस्तो भनिने विषय पनि होइन, तर मनमा हामी सबैले मनमा नै राखिरहने विषय चाहिँ हो। जसरी 6 महिनाका लागि गएथे मन्त्रीहरू भनेर हाम्रो शीर्षस्थ नेतृत्वबाट त्यो भनाइ आइरहेछ, त्यसले चाहिँ आफ्नो निर्णयलाई त हामी पार्टीका कार्यकर्ताले मानि नै हाल्छौँ, तर त्यसले उहाँहरूकै कद घटाएको छ जस्तो लाग्छ मलाई।
कद घट्ने कुरामा नि जुन सत्तो सराप सामाजिक सञ्जालमा तपाईँको पार्टीमा देखियो, हस्ताक्षर सङ्कलनसम्मका घटना भए, तपाईँकै शब्दमा त्यहाँ घृणित व्यक्तिहरू, निम्न स्तरका व्यक्तिहरूको बिगबिगी छ तपाईँको पार्टीमा। त्यसो भए तपाईँ के रुँगेर बसिरहनु भएको छ?
त्यसो होइन, मैले यो पार्टी बनाउने, हामी यो पार्टी बन्छ भन्दै गर्दाखेरि केही हाम्रा समर्पणहरू, केही सङ्कल्पहरू थिए, त्यसको आधारमा यो पार्टी बनाउने प्रक्रिया सुरु भयो हो। भर्खरै पार्टी बनाउन सुरु भएको पनि तपाईँको 10 महिना भर्खर भर्खर पुग्दैछ। त्यसले गर्दा यो 10 महिनामा हामीले सङ्गठनात्मक रिफर्म अनि त्यसपछि सैद्धान्तिक हिसाबले आफ्नो धरातल अनि हाम्रा आनी बानी र आचरणहरू सुधार्ने कुरामा काफी कामहरू बाँकी छ। एउटा त्यो ठुलो एउटा खड्कुलोमा पकाएको अब त डेक्चीमा पकाएको भातलाई हामीले सानो एउटा कसौडीमा त्यही विशेषतासहितको भात नै ल्याएर यता आएका थियौँ। त्यसकारण 10 महिनामा त्यति धेरै यो पार्टी ट्रान्सफर्म चाहिँ भएको छैन। जब यो रूपान्तरण हुने प्रोसेसमा भएको छ, रूपान्तरित नभइसकेको भएर समाज व्यवस्थाभित्रका सबै प्रवृत्ति पात्रहरू त्यहीँबाटै हामी आएका छौँ नि त। त्यही कारणले त्यसलाई पनि धेरै उचितै काटेर पनि केही हुन्न, बिस्तारै त्यही पार्टीभित्र रूपान्तरणको एजेन्डासहित काम गर्ने प्रयास चाहिँ मैले गर्छु, म सहितको केही साथीहरूले गर्छौँ। र
हो, तपाईँले यति धेरै प्रेम गरेको, अत्यन्तै अग्रपङ्क्तिमा लागेर तपाईँले बनाएको पार्टीमा तपाईँको हैसियत त मेरै जति त रहेछ नि, किनभने तपाईँहरू हट्दै गरेको कुरा मलाई पनि मिडिया मार्फत थाहा भयो, तपाईँलाई पनि मिडिया मार्फत थाहा भयो।
यो चाहिँ दुर्भाग्य भयो, यो दुर्भाग्य भयो। किनभने हामीले चैततिर होला, म त्यही यस्तो हुन्छ, अब कामको शैली आफ्नो आफ्नो हुन्छ। म चाहिँ एकदमै म्याक्सिमम् टाइम पनि दिएँ अनि मनैदेखि दिएँ र कुनै कामको परिणामकै लागि पनि काम गरे भएर साथ एकदमै व्यस्त हुन्थेँ। पार्टी कार्यालयतिर अब गइराख्ने पनि एकदम टाइम नहुने, फेरि मन्त्रालयमै मान्छे भेट्न आउने, दिनमा 1500 मान्छे भेट्ने भन्यो भने ठट्टा होइन।
म्याम, 21औँ शताब्दीको सूचना प्रविधिको युगमा सूचना लिन पार्टी कार्यालय नै त के धाइरहनु पर्ला र?
म त होइन ओके ओके, त्यसमा तपाईँले भनेको कुरामा रमेशजी ठिक हो कि, तर पार्टी कार्यालय नगएर पो मेरो केही कमीहरू भएछ कि भन्ने सन्दर्भमा कुरा गर्दै गर्दा दिनमा 1500 जति मान्छे सधैँ भेट्थेँ। मेरो टाउको रनरनी दुख्ने हुन्थ्यो जहिले पनि मान्छेलाई पर्सनली डिल गर्दा। म 9 बजीसम्म मन्त्रालयमा भइरहेको हुन्थेँ। म बस्दै गर्दा मेरो मन्त्रालयको टिम, साथीहरू, उनका घर परिवारलाई पनि कति अप्ठ्यारो भयो होला अहिले महसुस गर्छु। अनि त्यसपछि एकजना मन्त्री के सांसद नभएको गैर सांसद पार्टीको नेता साथीले एकजना हाम्रो मन्त्री दाईलाई फोन गरेर तपाईँहरू मन्त्रीको शपथ खाएको कहिले हो रे फलानुजी भनेर फोन गरे। ए कहिले हो, कार्तिक मङ्सिर कहिले, असोजतिर कहिले हो भन्नुभएछ। अन्त ए
कसले कसलाई भन्नुभयो अलिक मूर्त रूपमा भन्नुहोस् न।
होइन, त्यसलाई चाहिँ नभनौँ भयो, त बुझौँ बुझ्नै कति कुरा नभनेरै मिठो मिठो लाग्छ नि त।
हजुर,
अनि त्यसपछि त्यसो भन्दा अनि हामी सब
तर नारायण गोपालको गीत र राजनीतिमा धेरै फरक छ फेरि।
एकदम फरक छ।
हजुर,
अनि त्यसपछि अनि साथीहरूले काउन्टडाउन सुरु गरेछन् भन्ने भइसकेपछि अनि एक दिन हामी चारैजना मन्त्री अध्यक्षज्यूलाई भेट्यौँ। अरू नै इस्युहरू पनि थिए हाम्रा कामका।
अनि तपाईँहरूले पार्टीले पठाएको हो, पार्टीले फिर्ता गर्दाको दिन त हामी पार्टी निर्णय मान्छौँ नै, यो पार्टी बनाउने उसमा पनि छौँ अनि इलेक्सनको मुखमा पनि छौँ र हामी सबै मान्छे भोलि इलेक्सनमा पनि जानुपर्ने भए भएर अलिकति पूर्व सूचना हामीलाई भयो भने कोही मान्छेहरूको व्यवस्थापनको कुरा गर्न नै छ भने पनि पूर्व सूचना दिनुहोला, जो कुरा हामीले टेलिभिजनबाट सुन्न नपरोस्। हामी चाहिँ उता धार्केको उकालो चढ्दै गर्दा झन्डा छोपेर आउन नपरोस्, पालुङटारको बाटो काट्दै गर्दा त्यताबाट झन्डा छोप्नु नपरोस्, ताकि मन्त्रीले अपराध गरे जस्तो गरी यस्तो खालको दुर्व्यवहार चाहिँ नहोस्, त्यसको चाहिँ अपेक्षा गर्दैनौँ। बरु पूर्व सूचना पायौँ भने हामीले वातावरण बनाएर आफै छोड्छौँ भन्ने कुरा हामीले भनेका थियौँ, त्यो सामूहिक भनाइ।
तर पूर्व सूचना पाउनु भएन तपाईँहरूले।
अनि तर अब त्यो नेतृत्वले गरेको कमजोरी हो, गल्ती हो, तर उहाँहरूले गरेको गल्तीलाई चाहिँ फेरि हामीले यो गल्ती हो भनेर टेकेर फेरि निर्णय कार्यान्वयन नगर्ने ठाउँमा थिएनौँ, निर्णय कार्यान्वयन गर्ने नै ठाउँमा पुग्यौँ। र त्यसमा हाम्रो एउटा मात्रै शर्त थियो कि हामीले आफूले बनाएको नीति, कार्यक्रम, बजेट विनियोजनमा चाहिँ हामीले डिफेन्स गर्छौँ। त्यो डिफेन्स पार्लियामेन्टमा होइन, आफूले मैले 6 महिना अथवा 8 महिना 20 दिनमा के काम गरेँ त भन्ने कुरा चाहिँ पार्लियामेन्ट मार्फत जनतालाई गर्ने अपिल हो र त्यो पार्लियामेन्टमा हुने रेकर्ड हो। त्यो त युगौँ युगसम्म रहने रेकर्ड भएको भएर त्यो रेकर्ड गर्ने इच्छा चाहिँ सबै मन्त्रीलाई पनि हुन्छ। इच्छा मात्रै होइन, त्यो अधिकार पनि हो, अधिकार मात्रै होइन दायित्व पनि हो। मैले गरेको कार्यक्रमको जिम्मेवारी मैले नै लिनुपर्छ। त्यो कारणले हामीले त्यति मात्रै भनेका थियौँ रमेशजी। अब दलीय सिस्टममा हामी दलहरू कसरी सञ्चालन भयौँ, संस्थागत भए कि भएनन्, हाम्रा पात्र र प्रवृत्तिहरूमा बदलाव आयो कि आएन भन्ने ठाउँमा चाहिँ तपाईँले भने जस्तै प्रशस्त छलफल गर्ने ठाउँ छ। छलफल मात्रै होइन, अब यस्ता र पात्र र प्रवृत्ति फेर्न पनि हामी तयार हुनुपर्छ।
तपाईँले स्वीकार गर्नुभयो तपाईँ नेकपा एसको सचिव हुनुहुन्छ, तर तपाईँसँग सदस्यता छैन।
स्योर।
मैले अघि भने जस्तै आफू हट्दै गरेको पनि तपाईँलाई मिडिया मार्फत थाहा भयो, तपाईँकै पार्टीबाट तपाईँको आलोचना र सत्व सराप पनि भयो केही ठाउँमा। भनेपछि आफ्नो यस्तो उपेक्षा भइरहँदा, यसरी हैसियतको खडेरी भइरहँदा तपाईँलाई माधव नेपालको हात समातेकोमा पश्चाताप छ?
मलाई पश्चाताप छैन रमेशजी, त्यो एउटा ठुलो उद्देश्यको लागि काम गरेका थियौँ। अहिले अब त्यस्तै कोही पात्र प्रवृत्तिहरूले आफ्नो स्पेस चाहिँ कसैको विरोधमा, कसैको छालाकाडाइमा टिप्पणी गर्दैमा आफ्नो स्पेस देख्छन् भने त्यही गरे हुन्छ। म पनि स्टुडेन्ट पोलिटिक्सबाट आएँ, हामीले पनि धेरै कुराहरू गरेर आयौँ, तर मलाई आज सम्झना छ हामीले गर्दा यस्ता कामहरू गर्दाखेरि कोही व्यक्तिको विरोधमा केन्द्रित थिएन।
तपाईँ पनि कडै प्रतिस्पर्धा गर्नुहुन्छ नि सत्व सरापमा।
होइन, म
तपाईँले हरुवा चरुवा भन्नुभयो एउटा अन्तर्वार्तामा आफ्ना विपक्षीहरूलाई,
त्यस्तो कुनै सन्दर्भ थियो होला, तर बिना सन्दर्भ थिएन।
हरुवा चरुवालाई खुवाउनु पर्यो भन्नुभयो। त्यसो भए के अहिले भएका मन्त्रीहरू हरुवा चरुवा हुन् त?
त्यस्तो कुनै सन्दर्भमा, सन्दर्भ के थियो र सन्दर्भवश भनिएको इस्यु थियो होला, अहिले मलाई याद
यही मन्त्री पद गुमेको र नयाँ मन्त्रीहरू आएको सन्दर्भ थियो।
तर छैन होला त्यो विषयमा रमेशजी, सरी, त्यसमा मैले त्यस्तो कुरा कहिले बोलेको छैन।
यदि मेरो च्यानलमा त्यो अन्तर्वार्ता भइदिएको भए म तपाईँलाई भिडियो देखाउने थिएँ। तपाईँले बञ्चरे डाँडाको प्रसङ्ग उठाउनुभयो, बञ्चरे डाँडामा बिचौलियाहरूको बिगबिगी छ भन्नुभयो नि तपाईँले, होइन?
त्यो चाहिँ भने हो, किनभने छ पनि र त्यसलाई तोड्न अझै टाइम लाग्छ भन्ने कुरा पनि मैले
तपाईँले महानगरका कर्मचारीहरूले त्यहाँ जग्गा किनेका छन् भन्नुभयो।
अलिकति खोजमूलक पत्रकारिता गर्ने साथीहरूले खोज्दै हुन्थ्यो भन्ने मेरो आश छ त्यो। किनभने त्यहाँ किन 17 वर्षसम्म सिसडोललाई हामीले बर्बाद गऱ्यौँ, किन बञ्चरे डाँडा बढ्न दिएनौँ, किन अहिले अरू थप जग्गाको अधिकरणको इस्यु उठाइरहन्छौँ भन्ने इस्युमा स्थानीय तहको जीवनसँग मात्रै जोडिएका विषय छैनन् भन्ने इस्यु जब मैले बुझेँ, त्यो कुरा मैले क्लुको रूपमा बाहिर फालेको हुँ। अब यति धेरै
पत्रकारको जति नै कर्तव्य, अझ त्योभन्दा बढी कर्तव्य त राजनीतिज्ञको हो नि समाजप्रति।
होइन, खोज
त्यसो भए तपाईँ जनतालाई भनिदिनुहोस् न त, को को कर्मचारीले त्यसरी जग्गा किनेर बसेका छन् त्यहाँ?
रमेशजी, तपाईँको टेलिभिजनमा अरू अरू साथीहरूले पनि ठुल्ठुला न्युज समाचारहरू बजाइरहनु भएको छ, उहाँहरूले कम्तीमा खोजी पत्रकारिता गर्दै हुन्थ्यो। नुवाकोटको मालपोतमा गएर तपाईँको विवरण ल्याए हुन्थ्यो, नगरपालिकाका कर्मचारीको विवरण ल्याएर भिडायो भने त्यो समस्याको समाधान। त्यसकारण मेरो मुखबाट भन्ने भन्दा त्यो धेरै सजिलो काम छ।
खोज पत्रकारले भन्दा सजिलै सूचना प्राप्त गर्ने ठाउँमा हुनुहुन्थ्यो नि तपाईँ भर्खरै 2-4 दिन अगाडिसम्म।
हो, होइन, अहिले पनि छु, तर मैले प्राप्त गरेका सूचनाहरू सार्वजनिक गर्नको लागि मैले केही प्रक्रिया पुरा गरेर गर्नुपर्ने हुन्छ, त्यो भएर
पहिला पार्टीमा छलफल हुन्छ ती कर्मचारीको नाम सार्वजनिक गर्ने कि नगर्ने भनेर, अनि शीर्ष नेतृत्वले के भन्छ त्यो अनुसार कार्यकर्ताले कार्यान्वयन गर्छन्।
नो होइन रमेशजी, होइन रमेशजी, तपाईँले यसलाई अन्त लानुभयो।
हजुर,
कस्तो हुन्छ भने कुन सन्दर्भमा आफूले प्राप्त गरेका सूचना हुन्, त्यो सन्दर्भमा मैले त्यस्ता मान्छे भेट्यो भने त मैले कुनै कुरा त कारबाहीको प्रक्रियामा पनि लानुपर्छ नि त। त्यो हिसाबले मैले मिडियामा प्रचार गर्ने, मान्छेको सत्तो सराप गर्ने भन्दा ड्यु प्रोसेस पुरा गर्नुपर्छ भनेर काम गर्ने भएको भएर अब जस्तो कस्तो मैले जुन शपथ खाएँ, 8 महिना 20 दिन इमानका साथ काम गरेँ र अबको 6 महिना मैले गरेको कामको रिफ्लेक्सन आउँछ समाजमा र त्यसका प्रति म पुरापुर जिम्मेवार हुनुपर्छ। र मैले भनेको छु कि अबको 6 महिना म पार्लियामेन्टमा पनि मैले सरकारको आलोचना गरेर बोल्नु अथवा त्यसको कामको बारेमा बोल्नु हुँदैन, किनभने मैले नै म संलग्न भएर भएका कामहरूको प्रभाव आउने भए भएर त्यसकारण त्यति इथिकल भ्यालुभित्र म छु। र मैले आफैले भर्खरै 2 दिन भए मन्त्रीबाट हटेको, त्यो विषयमा सार्वजनिक हिसाबले भन्ने कुरा त झनै राम्रो हुन्न। र हिजो म पोजिसनमा हुँदा एज अ मन्त्री हुँदाखेरि मैले गर्नुपर्ने के के कामहरू थिए, मैले कति अध्ययन गराएँ, के रिपोर्टहरू आए, त्यसबाट हामीले के प्रोसेस सुरु गऱ्यौँ भन्ने कुरा अब यो प्रोसेसमै भएको भएर त्यतातिर अहिले चाहिँ मैले सार्वजनिक गर्नु राम्रो हुँदैन।
जस्तो महिनौसम्म काठमाडौँको फोहोर त्यसरी थन्कियो, डङ्गुर थुप्रियो, आज पनि बञ्चरे डाँडामा जम्मा 60 मिटर बाटोको कारणले त्यहाँ प्राविधिक कठिनाइहरू उत्पन्न भइरहेका छन्। यी सबै सन्दर्भहरू हेर्दा काठमाडौँमा अहिले फैलिएको हैजाको मूल स्रोत खोज्ने हो भने त्यही फोहोरको डङ्गुर भेटिन्छ सम्भवतः।
हुनसक्छ, हुनसक्छ,
यसले तपाईँ सहरी विकास मन्त्रालयबाट असफल भएर फर्केको प्रमाणित गर्दैन र?
गर्दैन। म सफल भएर फर्किएको त किन प्रमाणित गर्छ भने नयाँ संविधान जारी गरेर सङ्घीयता हामी जब अभ्यास गऱ्यौँ, स्थानीय तहलाई हामी 3टा तहको सरकारको अभ्यास गरेर आयौँ र फोहोर मैला व्यवस्थापन गर्ने काम पूर्णतया स्थानीय सरकारको हो, स्थानीय सरकारको र उसले गर्नुपर्छ। प्रदेश सरकारमा केही दायित्व छ वातावरणीय सङ्घीय।
स्थानीय सरकारले गर्न सक्छ?
सुन्नु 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 यही भन्दैछु, होइन यही भन्दैछु रमेशजी, यही भन्दैछु।
सिसडोल र बञ्चरे डाँडाको समस्या स्थानीय सरकारले समाधान गर्न सक्छ? 23वटा नगरपालिकाको फोहोर जान्छ त्यहाँ। हजुर।
त्यसकारण यो चाहिँ के थियो भने यो स्थानीय तहसँग सम्बन्धित थियो, त्यही भएर सङ्घीय सरकारले फोहोर उठाउने, फोहोर व्यवस्थापन गर्ने काम थिएन। त्यही कारणले म मन्त्री भएर आइसके पछाडि यो काठमाडौँको समस्या मैले दैनन्दिन म काठमाडौँमा यहीँ हुर्केँ, मैले यहीँ काम गरेँ, मलाई थाहा छ र यसका समस्याहरूका बारेमा पनि थाहा भएर मैले यो मेरो मन्त्रालय अन्तर्गत एउटा फोहोर मैला प्राविधिक सहायता केन्द्र भनेर म आएको मेरो विचारमा त्यस्तै 15-16 दिनभित्रै मैले चाहिँ एउटा सहायता केन्द्र चाहिँ स्थापना गरेँ मन्त्री स्तरको निर्णयले। हामीले कुन प्रकारको फोहोरलाई कुन टेक्नोलोजीद्वारा विसर्जन गर्ने, कुन भोल्युमको फोहोरलाई कुन प्रविधि लगाउने र हामीले फोहोरलाई स्रोतमा सेग्रिगेट गऱ्यौँ भने त्यसलाई विसर्जन गर्ने तरिकाहरू, त्यसको म्यानुअलहरू बनाउने काम एउटा काम त्यो गर्दै थियौँ भने अर्को काम नगरपालिकाहरूमा इन्भेस्टमेन्ट लगानी गर्दाखेरि सङ्घीय सरकारको होस् अथवा विभिन्न हाम्रो ग्रान्ट, हाम्रो विकास साझेदारहरूको ग्रान्ट या लोनको कुरा होस्, त्यो काम गर्नको लागि फोहोर मैला सोलिड वेस्टको कामलाई चाहिँ पहिलो प्राथमिकता नदिकन इकोनोमीलाई हामीले भाइब्रेट र लिभेबल सिटी बनाउन सक्दैनौँ भन्ने निष्कर्षका साथ हामीले यो काम गरिरहेका थियौँ। त्यही कारणले मेरै पालामा पश्चिमका 4वटा सहरहरूमा सेनिटरी ल्यान्डफिल साइटको काम सँगसँगै एडिबीको ऋण सहायतामा हामीले काम अगाडि बढायौँ। वीरगञ्ज, नेपालगञ्ज जस्ता सहरहरूमा पहिला सुरु भएको प्रोजेक्ट थियो, मभन्दा अगाडिको मन्त्रीज्यूहरूले त्यसलाई कम्प्लिट गऱ्यौँ र विराटनगर, जनकपुर लगायतका ठुला सहरहरूमा काम सुरु गऱ्यौँ। बन्चरे डाँडा ल्यान्डफिल साइट पनि त्यस्तै थियो। पहिला यो त्यही स्रोत केन्द्रले बनाउने भनेको थियो, के के भयो बनाउन सकेन।
अह
अनि पछि सहरी विकास मन्त्रालयले ह्यान्डओभर गर्यो, समस्या भए त्यो बन्न नसकेर बसिरहेको थियो। म आइसकेपछि म पहिला चाहिँ एकदम लो प्रोफाइलमा गएर साइटमा हेरेर काम गरेर आयौँ। त्यस पछाडि कन्ट्र्याक्टरको साइटमा केही प्रब्लमहरू थियो, त्यसको सल्भ गरेर काम हुँदै थियो। चैतमा उसले त्यो टेन्डर चाहिँ ठेक्का चाहिँ बुझाउने कार्यक्रम थियो, तर पछि स्थानीयले त्यो ठेक्का बुझाइसकेपछि यो सिस्टोलको फोहोर बन्चरेमा लैसकेपछि हाम्रा आवाजहरू सरकारले सुन्दैन भनेर उहाँहरूले साइट बन्द गर्नुभयो। साइट बन्द गरेर काम गर्न नदिएपछि हामीले केही निर्णयहरू गऱ्यौँ, जुन निर्णयले बल्ल सहरी विकास मन्त्रालयलाई रोल दियो। यसमा चाहिँ फोहोर मैलाको व्यवस्थापनको लागि प्राविधिक सहायता पनि महानगरपालिकालाई गर्ने, फोहोर मैलाको म्यानुअल पनि बनाइदिने, फोहोर मैलालाई चाहिँ त्यो पोस्ट क्लोजरको इस्युमा पनि केही काम गर्ने, त्यो डेडिकेटेड बाटो पनि सहरी विकासले बनाउने थिएन, पहिला भौतिक विकास मन्त्रालयले बनाउने थियो। त्यो बाटो चाहिँ हामीले टेकओभर गऱ्यौँ। अनि त्यही टेकओभर गरेको बाटोमध्ये 200 मिटर बाटो चाहिँ त्यो सिस्डोलको फोहोरको त्यो पहाडबाट जानुपर्छ। त्यहाँ यो बिचमा मैले नै काम गर्दाखेरि पनि कहिले कुनै कुनै दिन चाहिँ हामीले रातिमा करिब करिब 32-40 टिप्पर त्यो गिटीहरू हाल्यो भने 2 दिनमा दाबिएर कहाँ पुग्छ।
अह
अनि त्यसपछि त्यसलाई चाहिँ अहिले त्यो जालीहरू हालेर अलि लचकदार बाटो बनाउने गरी सहरी विकास मन्त्रालयले अलिकति त्यो प्रविधि पनि डेभलप गरेको छ। अनि त्यसको आधारमा काम गर्ने भनेको फेरि नेपाल सरकारको खरिद कानुनको खरिद प्रक्रिया के छ भने 35 दिनको सूचना, 15 दिनको सूचना, फेरि 15 दिनको आशयको सूचना, फेरि के सूचना, 3 महिना लाग्छ। अन्त 3 महिना लाग्यो भने त यहाँ काम हुन सक्दैन भनेर क्याबिनेटबाट छोटो खरिद प्रक्रियाको निर्णय गराएर यो काम चाहिँ तुरुन्तै सक्ने भनेर हामीले यो काम सुरु गऱ्यौँ। र अब त्यो तिनपिप्लेदेखि बन्चरे डाँडासम्मको समस्या त हल हुन्छ।
र काठमाडौँमा म यो स्थानीय जनप्रतिनिधि निर्वाचित भएर नआउँदै म निर्वाचनबाट फर्किएपछि पनि हामीले केही काम गरेका थियौँ। त्यो काम काठमाडौँमा एक दिनमा 12,000 मेट्रिक टन फोहोर जम्मा हुन्छ, 5 दिनमा 60,000 हुन्छ। कल्पना गर्नुहोस् यो। अनि त्यही बेलामा ठुलो बाढी पानी आयो भने त्यो फोहोर जम्मै लगेर ढलमा कोचिन्छन् र ढलका मुखहरू माथितिर ठुला र तलतिर साना छन्, एक्जिट हुने ठाउँ नै छैन। यति विकराल अवस्था छ काठमाडौँको। त्यो विस्फोट हुन्छ भनेर मैले चाहिँ म यो सबै पक्षलाई जानकारी पनि गराएँ र हामीले त्यो सहरी विकासको तर्फबाट त्यो बाटोको निर्माण गर्ने कुरा पनि गुड कन्ट्र्याक्टर, यसले राम्रो क्रेडिबल कन्ट्र्याक्टरले पार्नु भएको छ ठेक्का, अनि उहाँहरूले त्यो काम गर्नुहुन्छ भन्ने मेरो विश्वास छ।
हुन्छ, तपाईँले गरेका नीतिगत सुधारहरू कतिको तथ्यमा आधारित छन् भन्ने कुराको मूल्याङ्कन इतिहासले गर्ने नै छ।
र अनि भोलि नापौँला। अनि रमेशजी अर्को भन्छु, जुन दिन तपाईँलाई त मन्त्री छोड्नलाई तपाईँ धरधरी रुनुभयो हो भनेर कसैले मलाई गर्ने व्यङ्ग्यको लागि चाहिँ मैले केही भन्नु छैन, तर त्यही दिन पनि हामीले तिन पिप्लेबाट बञ्चरे डाँडा जाने बाटो हामीले बनायौँ, बालाजुबाट तिन पिप्ले जाने बाटो अहिले बर्बाद अवस्थामा छ। त्यो भौतिक योजनाले बनाएको राष्ट्रिय राजमार्ग हो, पासाङ लामु राजमार्ग, भौतिक मन्त्रालयले राष्ट्रिय राजमार्ग फिडर रोडहरू बनाउँछ। त्यो कारणले गर्दा त्यो बाटो भौतिक योजना मन्त्रालयले ठेक्का लगाएको थियो 72मा। 72मा ठेक्का लगायो, कन्ट्र्याक्टरले कामै गरेन, उहाँहरूले ठेक्का तोड्न खोज्नुभयो, तोड्न मिलेन। अनि फाइनल्ली हामी योभन्दा अगाडि मलाई जति बेलाबाट चासो आयो रेस्पोन्सिबिलिटी ल्याएर आएँ, अनि त्यसपछि ठेक्का तोड्ने प्रक्रिया सुरु गऱ्यौँ। ठेक्का तोडेको फेरि कन्ट्र्याक्टर चाहिँ अदालत गएछ। अनि अदालत गइसकेपछि स्टे अर्डर जारी गर्नुभन्दा अगाडि छलफल गराउँ भनेर मैले कामु प्रधान न्यायाधीश सम्माननीयज्यूलाई भेटेर अनि यो इस्युमा यसरी यो चाहिँ यो PIL भन्दा पनि यो त धेरै महत्त्वपूर्ण विषय हो, यो त काठमाडौँमा महामारी फैलिन्छ, यो बाटोको इस्यु चाहिँ स्पेसल्ली हेर्नुपर्छ भनेर जुन दिन मैले बेलुकी राजीनामा मन्त्रालयबाट बाहिरिँदै थिएँ त्यो बिहान 10:30 बजे भेटेर म यो काम पनि त गर्दै थिएँ। त्यसकारण मान्छेको संवेदनालाई व्यङ्ग्य गर्ने काम चाहिँ गलत हो भनेर रमेशजीले यहाँबाट भनिदिनु भयो भने म जस्ता मान्छेको लागि न्याय हुन्छ।
मान्छेको संवेदनालाई व्यङ्ग्य गरिएको चर्चा तपाईँले गरिरहँदाखेरि मैले पार्टीको निर्देशन पनि मानिनँ अथवा पार्टीले अराएका पनि अवाञ्छित काम गरिनँ भनेर कतिपय ठाउँमा भन्नुभएको छ। तपाईँको पार्टीले त्यस्तो गर्नै नहुने अवाञ्छित काम के गर्न अरायो तपाईँलाई?
तपाईँले कसैको सोसल मिडियामा मैले कमेन्ट गरेको तपाईँले के कपी गर्नुभयो, thank you. मलाई के लाग्यो भने रमेशजी, मान्छे जुन मान्छे आएर मलाई हरेक दिन घेराबन्दी गर्छन् ती मान्छेलाई मैले दिने त केही हुँदैन नि रमेशजी मन्त्री भएर।
हजुर, होइन, हामीलाई जान्ने इच्छा चाहिँ नि, जस्तो हामीलाई म्याम, हामीलाई जान्ने इच्छा चाहिँ, हामीलाई जान्ने इच्छा, जिज्ञासा चाहिँ आम जनतामा उब्जेको, हामी अत्यन्तै फरक गर्छौँ, हामी नयाँ शक्ति बनेर आउँछौँ, रूपान्तरणकारी शक्ति बनेर आउँछौँ भन्ने पार्टीले आफ्नो पार्टीबाट बनेको एउटा जोजल्यमान मन्त्रीलाई के के गर्न अराउँदो रहेछ?
अनि तिनीहरूले आएर सोसल मिडियामा ओ my God, तपाईँले फेरि मलाई पार्टीबाट निकाल्ने कुरा गर्नुहुन्छ कि क्या रमेशजी?
मेरो यो जिज्ञासा समाधान गरिदिनुहोस् न।
मलाई पार्टीबाट ननिकाल। यसो छ, मैले त त्यहीँ भनेको छु कि अब कस्तो हुने भने दिनमा मैले भने नि 200-500 मान्छे त जहिले भेट्थेँ, कहिले त 1000 पनि हुँदा हुन् भने नि। उहाँहरूले कस्तो आश गरेर आउने भने केही न केही कामको आश गर्ने, जुन काम गर्नै मिल्दैन कि मैले।
जस्तो जस्तो
ए अनेक हुन्छन्, छोडिदिनु न रमेशजी यस्ता कुरामा।
जस्तो
जस्तो के हुन्छ, अब योजना माग्ने कुरा हुन्छ, योजना यसो हेर्दा विकाससँग सम्बन्धित हुन्छ, तर 12 महिना विकासको काम हुँदैन। यदि 12 महिना विकासमा मन्त्रीले आफ्नो धनसारको एक पाथी चामल झिकेर धान झिकेर दिने जस्तो स्थिति भएको भए संविधान त जेठ 15मा बजेट ल्याउने भनेर किन भनिन्थ्यो? अनि त्यस पछाडि जस्तो अब कस्तोसम्म भने अब खरिद कानुन छ, त्यसका प्रक्रियाहरू छन्, अब सिधा कसैलाई काम गर्न दिन सकिँदैन होइन। यस्ता यस्ता विषयहरू जुन कुरा बुझेर या नबुझेर यस्ता चिजहरूमा पार्टीबाट भन्दा पनि अब विभिन्न मान्छेहरूको चाहिँ धेरै प्रकारको अपेक्षा हुँदो रहेछ, जुन
भातृ सङ्गठनहरूलाई स्पोन्सर गरिदिनु पर्ने, कार्यकर्ताका श्रीमतीलाई जागिर खुवाइदिनु पर्ने, त्यस्ता अफर पनि आए तपाईँलाई, होइन?
त्यस्तो त गर्नै सकिन। एक अझै भन्दै जानुहोस् न।
हजुर, यो तपाईँकै शब्द हो, मैले खालि उद्धृत गरेको मात्रै हो।
यस्तो चाहिँ गर्नै सकिँदैन। फेरि कस्तो रहेछ भने यो निजामती ऐन पनि हामीले यति कडा बनाइसक्यौँ। सार्वजनिक संस्थानहरूमा पहिले पञ्चायतकालमा चाहिँ मान्छेहरू छानेर पनि लाने गर्थे। 57 सालमा निजामती ऐन आइसकेपछि यो सार्वजनिक प्रशासनिक पदहरूमा मान्छेलाई नियुक्ति गर्न पाइँदैन, कि राजनीतिक नियुक्ति हो। प्राविधिकमा आयोजनागत हिसाबले अस्थायी दरबन्दी स्वीकृत गरेर जस्तो प्राविधिक पद भनेको आयोजनामा इन्जिनियर होला, सब इन्जिनियर होला, अनि जस्तो एक्सपर्टहरूको कुरा होला, त्यस्तो कुरा जो जनरल्ली लोकसेवाको प्रक्रियाबाट पदपूर्ति गर्न टाइम लाग्छ अथवा त्यो आयोजना सकिएपछि आवश्यक हुन्न हो, त्यस्ता ठाउँहरूमा लगाउने अलिअलि आयोजना बेसिसमा मान्छेहरू करार गर्ने हुन्छ। करारको पनि सिस्टम आफ्नै हुन्छ, सिधा जागिर त कसैलाई लाउने व्यवस्थै हुँदैन। अब ती जम्मै कुरा नसकेपछि लामा लामा लिस्टहरूको काहीँ कसैले सम्बोधनै गर्न सक्दैन। यो भइसकेपछि मान्छेहरू रिसाउने अनि अपेक्षा पुरा नहुने, अनि त्यसपछि तिनीहरूले बिस्तारै नेगेटिभ भाइब्स क्रिएट गर्दै जाने, अनि आफैले गरेका काम राम्रा कामहरू अर्कोले वावाती गरेको छ आफ्नैबाट त्यसको नेगेटिभ तपाईँको एउटा भाइब्स क्रिएट गर्ने काम हुँदो रहेछ। जस्तै त्यो बञ्चर।
तर तपाईँले गर्नु भएन। हाम्रो समय असाध्यै घर्किन लागेको छ मेरा।
अनि रमेशजी एउटा कुरा भनिदिन्छु, के अरे म बञ्चरे डाँडामा त्यो ल्यान्डफिल साइडमा काठमाडौँको मेयर, अरू काठमाडौँ उपत्यकाका अरू बाँकी 18वटा पालिका, अरू 3टा धुनीबेसी र ककनी पालिकाका प्रमुखहरू ल्याएर फोहोरको स्थायी समाधानको लागि मैले कति कहाँ कहाँ दगुरिरहेको थिइनँ।
हजुर,
त्यो पोलिसीगत त्यो निदानको लागि स्वास्थ्य मन्त्रालय होस् अथवा हस्पिटलको कुरा छ, शिक्षाको कुरा होस् अथवा इन्सुरेन्सको कुरा होस्, यसमा फोहोर त्यसरी फालिरहेछ। मेरो पार्टीको भनिएको एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले मेरा विरुद्ध स्ट्याटस लेख्छ कि बञ्चरेमा लगेर फोहोर फालिनु निन्दनीय काम हो रे कि। अब हो यस्तो कसले लेख्यो भन्दा मेरो प्रतिस्पर्धी दलको मान्छेले लेखिदिएको भएदेखि त मैले चित्त बुझ्दै थिएन कि, बुझ्थ्यो भने, किनभने राजनीतिमा विरोध गर्नु पनि एउटा धर्म हो र विरोधले फेरि म पात्र जसको विरोध गरिन्छ उसलाई कन्सियसली हिँड्नलाई मार्ग प्रशस्त हुन्छ र विरोधीलाई जहिले स्वागत गर्नुपर्छ।
हो, यो स्ट्याटसको कुरा गरिरहँदा नि म्याम, अत्यन्तै समयको पाबन्दी छ, मलाई क्षमा गर्नुहोला। तपाईँले यो स्ट्याटसको कुरा गरिरहँदाखेरि यो मजदुरले तलब नपाएको सुनिन्छ यो देशमा, एउटा कम्युनिस्ट मन्त्रीको प्रेस सल्लाहकारले तलब नपाएको सुनियो त,
ए यस्तो छ ए त ए Thank you.
यो त अति लाजमर्दो विषय होइन र भनेको।
ओहो यस्तो मलाई एकदमै राइट टाइम दिनुभयो मलाई यो उ गर्ने, यो पनि क्लियर गर्ने। के भयो भने मेरोमा प्रेस सल्लाहकार भन्ने राख्ने व्यवस्थै हुँदैन मन्त्रीको। किन हुँदैन भन्दा यो सञ्चार मन्त्री, प्रधानमन्त्री यस्तै केही दुई चारजना अर्थमन्त्री कसै कुन कुनलाई छ, हामीलाई छैन।
किन राख्नुभयो त?
अब मलाई राखिदिनुहोस्, कोही मान्छेलाई पार्टीमा थाम्नु छ भन्ने आदेश आयो।
कसले?
त्यसपछि त्यो आदेश आयो, आदेश पनि अब माथिबाटै भनौँ न,
आदेश कसको? माधव कमरेडको?
माथिबाट आदेश आयो होइन।
हजुर
यो त अब तलब मन्त्री त एकदम भइगयो निरीह प्राणी हो नि त।
हजुर हजुर, कठपुतली नै हुने रहेछ नि मन्त्री त बिचरा।
त्यसपछि मैले अनि त्यसपछि राख्दै राखिसकेपछि प्रेस सल्लाहकार भएर अथवा प्रेस सहयोगी भएर काम गर्ने गिभन कामभन्दा उहाँका कामहरू चित्तबुद्ध पनि थिएन।
हजुर,
टु बी अनेस्ट, यति ठुलो टेलिभिजनमा मैले भने, उहाँले अहिले एक दिन उहाँले चाहिँ अहिले चाहिँ आफ्ना स्ट्याटसहरू धेरै मेटाउनु भएछ, थुप्रै स्क्रिनसटहरू हामीसँग पनि छन्।
जे होस् उहाँले तपाईँका विरुद्ध लेख्नुभयो।
अनि लेख्ने मात्रै होइन, उहाँले उहाँको सहकर्मी लाएर भएका नभएका पनि लेख्नुभयो। त्यसपछि मलाई मेरो सहयोगी हो कि मेरो यो को राख्दैछु, म आफै कन्फ्युज भएँ। अनि मैले माघको अन्तिम सातातिरबाट मैले उहाँलाई कम्प्लिटली नआउनु भने। अनि तर उहाँ मसँग एसोसिएट भए जस्तो नाटक गरिरहनु भयो।
अनि कामदारले गल्ती गर्यो भने फायर गरिदिने कि भोकै राखिदिने?
अनि फागुनसम्मको कुरा चाहिँ मैले तपाईँलाई तलब फागुनसम्मको काम गर्नु, 4 महिना मङ्सिर पुस माघ फागुन, त्यसपछि नआउनु नै भने। 4 महिनाको तलब अलरेडी दिएको छु, I have voucher होइन, त्यसकारण उहाँलाई चाहिँ मैले तलब दिइसकेको छु।
हजुर,
तर उहाँले चाहिँ के भने मेरो विरुद्ध लेख्दै पनि जाने, मेरो सहकर्मी मन्त्रीहरूका विरुद्ध लेख्दै जाने, मन्त्री प्रधानमन्त्रीका विरुद्ध लेख्दै पनि जाने र मेरो सचिवालयमा बस्ने, त्यो नैतिक रूपमा मिल्दै मिल्दैन थियो।
खैर तपाईँसँग उहाँलाई फायर गर्ने अथोरिटी थियो नि त
तर होइन, फायर त गरिसकेँ तपाईँलाई, म फागुनदेखि चाहिँ उहाँलाई नआउनु भने, तर चैत वैशाख जेठ असार म हुँदासम्मको तलब सार्वजनिक क्लेम गरेर बस्नुभएछ उहाँ। त्यसपछि मैले लेखिसकेपछि उहाँले पुराना स्ट्याटसहरू मेटाइसक्नु भएको छ र उहाँको मैले 4 महिना उहाँलाई काम लागेको तलब दिएको भाउचर मसँग छ। र अब सार्वजनिक रूपमा त्यो बेइज्जती गर्ने हिसाबले चाहिँ उहाँ उत्रेको जस्तो लाग्यो। त्यस कारण रमेशजी र सबै साथीहरू दर्शकवृन्द, मैले के भन्न चाहन्छु भने असल मनसायले काम गरेर मात्रै पनि पुग्दैन, धेरै मान्छेहरूका इच्छाहरूलाई पनि पुरा गर्न सक्ने हो भने मान्छे वाह वाह हुन्छ, अदरवाइज हुँदैन। त्यस कारण म यो जानेको छु कि मैले बहुजनको लागि, यो मुलुकको लागि, राष्ट्रको लागि म आफू अविचलित रूपमा काम गरेको छु।
म्याम।
त्यस कारण यी अरू बाँकी को असन्तुष्ट भए, कसले लिन पाए, कसले दिन पाएनन् भन्ने कुरालाई मैले कति पनि ख्याल गरिनँ। त्यही कारणले म आफू ठिक ठाउँमा छु।
एउटा अन्तिम प्रश्न, अत्यन्तै अत्यन्तै उत्तरार्धमा छौँ हामी, अत्यन्तै हामीले सहभागीहरू कहाँ पनि पुग्नु छ। एउटा अन्तिम प्रश्न तपाईँलाई मेरो तर्फबाट, तपाईँले एमाले नै छु जस्तो लाग्छ, सदस्यता कार्ड पर्समै छ भन्ने गर्नुहुन्छ, केपी ओलीसँगको तपाईँहरूको त्यो मनमोटाव पनि अब सर्वोच्च अदालतले लगभग सिद्ध्याइदिएको अवस्थामा अब एमालेमा कहिले फर्किने?
यो अहिले त्यस्तो कुनै योजना छैन। यो पार्टी बनाउने हो, पार्टी बनाउने प्रक्रियामा भएको भएर हाम्रो पार्टीका नेताहरूले पार्टी पनि 4 जना मन्त्रीले चलाइदिनु पर्ने, सदस्यता पनि 4 जना मन्त्रीले छाप्नुपर्ने, सर्कुलर पनि उहाँहरूले नै हामीले नै जारी गर्नुपर्ने जस्तो व्यवहार प्रदर्शन गर्नुभयो र उहाँहरूले अहिलेसम्म पार्टी सदस्यता छापेर बाँडेको जस्तो। अब मैले एक नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूलाई पनि सोधेको थिएँ, अस्ति बैठकमा सँगै बसेका थियौँ अनि त्यसपछि तपाईँसँग पार्टी सदस्य छ भन्दा छैन, अनि छापेका छन् के छ, छैन भन्दा मलाई पनि थाहा भएन भन्नुहुन्थ्यो। अब त्यो मेरो पार्टी संस्थागत हुँदै गरे भएर त्यस्तो स्थिति बन्या होला। र किनभने पूर्ववर्ती पार्टी भए भएर स्वभावले एमालेको पार्टी सदस्यता त छ नि, अनि नेकपा हुँदाखेरिको छ, साथमै छ। फेरि मेरो हिस्ट्री चाहिँ कहाँ भने जोडिन्छ भने मैले 2050 सालमा पार्टीको सदस्यता पाएदेखिकै हिस्ट्री जोडिने भए भएर त्यो मेरो त जिन्दगीमा कमाएको चिजै त्यही भइहाल्यो।
ऐतिहासिक त्यो सदस्यताको दाबी चाहिँ गर्नुहुन्न फेरि?
होइन, त्यही दाबी गरिरहन्छु।
हुन्छ, अब हामी सहभागीहरू कहाँ पुग्नेछौँ र अत्यन्तै संक्षिप्त प्रश्न राखिदिनु होला, समयको अति पाबन्दी छ।
मेरो नाम Gokarna Saud, Amrit science campus, PSM BSc first year र म हाल स्थायी ठेगाना बैतडी। मेरो प्रश्न चाहिँ मन्त्रीज्यूलाई के छ भने, तपाईँले भन्नुभयो हामी सिसडोल ल्यान्डफिल कामहरू हामीहरूले राम्रो काम गरिरहेको छौँ, तर चुनाव अघि चाहिँ त्यो काम गरेको देखिएन। तपाईँ चाहिँ मन्त्री 6 महिना अगाडि हुनुभएको थियो, तर चुनाव पछि चाहिँ बालेन शाह आइसकेपछि अथवा मेयर बालेन शाह आइसकेपछि त्यो कामको कार्यहरू र काठमाडौँ महानगरपालिकाको फोहोरहरू उठिरहेको देखेको थियो। तर तपाईँ भने 6 महिना अगाडि नै मन्त्री भइसक्नु भएको थियो, त्यो चाहिँ 1 महिना अगाडि त्यो थुप्रो फोहोरहरू तपाईँ किन उठाउन सक्नु भएन?
अर्को प्रश्न लिन्छु।
नमस्ते, म चाहिँ प्रशान्त भट्ट, म चाहिँ अहिले किस्पाङ 5 नुवाकोटबाट हाल चाहिँ अमृत साइन्स क्याम्पसको BSc fourth इयरमा अध्ययनरत छु। मेरो प्रश्न चाहिँ मन्त्रीज्यूलाई के छ भन्दाखेरि, जस्तै तपाईँ सहरी विकास मन्त्री भइरहँदाखेरि तपाईँले गरेको जस्तै सहर, यो सहरको मात्र काठमाडौँको सहरको मात्रको समस्या होइन कि जस्तै बाहिर फिल्डको सहरहरूमा कुन कुन ठाउँमा गएर कुन कुन फिल्डमा गएर तपाईँ कुन कुन ठाउँमा भिजिट गरेर चाहिँ त्यहाँको समस्या के हो भन्ने विषयमा तपाईँले डाटा एनालाइसिस गर्नुभयो कि के छ त्यसको डाटा एनालाइसिस तपाईँले हाम्रोमा देखाउन सक्नुहुन्छ या हुँदैन, त्यो विषयमा म जान्न चाहन्छु। जस्तै चाहिँ तपाईँको यो सहरमा चाहिँ यो बस पार्क एरियातिर छ नि तपाईँको गुर्खा परा खैनी जस्ता कुराहरू चाहिँ खाँदै फाल्दै तपाईँहरूले त्यसमा ध्यानै नदिएको हो कि अथवा खाएर थुकेर रोडै रातो बनाऊ भनेर छोडिदिनु भएको हो कि यो विषयमा?
हुन्छ
होइन होइन होइन, मैले थुक्दैन, मैले त आफ्नो यो
तपाईँले पनि थुक्नुहुन्छ होला फेरि आफै पनि, होइन?
सर, सर
विषयमा राखिरहेको छु। म थुक्ने भए यहाँ तपाईँसँग कुरा राख्नै आउँदैन।
सर हुन्छ,
आफूले ट्राफिक नियम उल्लङ्घन गर्ने
तपाईँले एक्सन लिन नसक्नु भएको हो अथवा होइन?
सर तपाईँको आशय आइसकेको छ, तपाईँको आशय आइसकेको छ।
आफैले।
अर्को प्रश्न लिन्छु।
नाम Safal Adhikari, BSc fourth year, Amrit क्याम्पसमा अहिले अध्ययनरत छु। मेरो प्रश्न मन्त्रीज्यूलाई के छ कि भन्दा, हामीलाई चाहिँ जनताहरूमा चाहिँ युवाहरू आएपछि चाहिँ समाजमा केही आमूल परिवर्तन आउँछ कि जस्तो हुन्छ कि, तर तपाईँहरू आएपछि पनि केही परिवर्तन, त्यस्तो आमूल परिवर्तन चाहिँ केही देखेन क्या हामीमा।
Thank you, thank you, thank you.
अत्यन्तै महत्त्वपूर्ण प्रश्न, अर्को पनि लिन्छु।
नमस्कार, मेरो नाम कविराज नेपाल। म BSc first इयरको स्टुडेन्ट। मेरो प्रश्न चाहिँ निवर्तमान मन्त्रीज्यूलाई के भने 2074 सालको स्थान चुनावमा जाँदा, सङ्घीय चुनावमा जाँदा तपाईँहरूको नारा के थियो भने स्थायित्व, शान्ति, विकास। तर अब नयाँ चुनाव फेरि चुनाव आउँदैछ, हामी फेस गर्दैछौँ, तर अब तपाईँहरूको नारा बदलिनु पर्यो, अब फेरि त्यही छ जस्तो लाग्छ मलाई। केही परिवर्तन भयो जस्तो मैले फिल गर्नु पाएको छैन।
हुन्छ, यी सबै प्रश्नहरूलाई संक्षिप्त रूपमा सम्बोधन गरेर हाम्रो अतिथिको एकदमै संक्षिप्त क्लोजिङ रिमार्क्स लिएर म टुङ्ग्याउँछु।
हस्, thank you Rameshji. खास गरी साथीहरूको प्रश्नमा चाहिँ फोहोर मैला बञ्चरे डाँडामा नयाँ नेतृत्व आएपछि गर्नुभयो भन्ने कुरा जुन गर्नु, तपाईँको नितान्त बायस, पूर्वाग्रही, झुट प्रश्न हो। त्यसका प्रति म निन्दा व्यक्त गर्न चाहन्छु। रियालिटीमा उभिएर कुरा गर्नुहोस् भन्न चाहन्छु। म असोजको 22 गते मन्त्री भएर आएँ। म आइसकेपछि सबैभन्दा पहिले म चाहिँ बञ्चरे डाँडा ल्यान्डफिल साइडमै गएको थिएँ, जहाँ कन्स्ट्रक्सनको काम थियो। कन्स्ट्रक्सनको काम भएर कन्स्ट्रक्सनमा फोहोर खसाउने नभइकन फोहोर लगेर फालिँदैन महोदय, यो पनि हेक्का रहोस्। सिसडोल 40 मिटर पहाड भएको छ, त्यहाँ फोहोर फाल्न सकिँदैन। तपाईँहरूले सुनेका कुरा गर्नुभएको छ, हामी फिल्डमा गएर काम गरेका छौँ। त्यही कारणले त्यो फोहोरको पहाडलाई पोस्ट क्लोज गर्ने इस्यु छ र त्यसलाई पोस्ट क्लोज गर्ने कुन प्रविधिबाट भन्ने कुरा पनि हाम्रो मन्त्रालयले त्यही मैले बनाएको फोहोर मैला प्राविधिक सहायता केन्द्रलाई क्याबिनेटले एप्रुभ गरेर ठुलो संस्था बनाएको छ, त्यो मार्फत हामीले अध्ययन गरिरहेछौँ। र पोस्ट क्लोज हामीले इन्सिनेटरबाट गर्ने कि केबाट गर्ने कि केबाट गर्ने, हामीले कस्तो प्रविधि कति लगानी भन्ने कुराको अध्ययन भइरहेछ र अब छिटो त्यो काम हुन्छ। र अर्को कुरा काठमाडौँको फोहोर मैलाको कुरा चाहिँ विभिन्न कारणले फोहोर मैलाहरू चाहे फोहोर मैला उठाउने मान्छेहरूले अथवा ती संस्थाहरूले, विभिन्न प्रकारका मान्छेहरूले महानगरपालिकाका सँग विभिन्न माग राखेर फोहोरहरू बन्द गर्छन् र फोहोर उठाउने काम मूलत महानगरपालिका स्थानीय तहको सहरी विकास मन्त्रालयको होइन। मैले यति दिन जे जति काम गरेँ मैले एक्स्ट्रा काम गरेको र मेरो आफ्नो गिभन कामभन्दा बाहिर गएर काम गरेको। म राति राति गएर पुलमुनिका फोहोरहरू उठाउने, त्यो फोहोरका लागि गाडी खोजिदिने, ल्यान्डफिल साइटमा मैले भौतिक योजना मन्त्रालय हुन्छ कि अर्को सिँचाइबाट हुन्छ कि स्क्याभेटरहरू पठाउने, राति राति गिल्टी हाल्ने, ग्राभेल हाल्ने, यी काम चाहिँ मेरा सामान्यत थिएनन्। तर मैले सहरभित्रको यो प्रतिदिन 12,000 मेट्रिक टन फोहोर जुन निस्किन्छ त्यसको व्यवस्थापन गर्ने काम सङ्घीय सरकारको दायित्वभित्र पनि पर्नुपर्छ भनेर गरेको अतिरिक्त काम हो।
काठमाडौँ बाहेकका अन्य सहरका समस्यामा के गर्नुभयो भन्ने कुरा।
अब काठमाडौँभन्दा बाहिरको सहरको कुरा जनकपुर लगायतका सबै सहरहरूमा म घुमेको छु, गएको छु विभिन्न कार्यक्रममा। हामीले उहाँहरूलाई मेयरहरूलाई सबैलाई के भनेको छौँ भने तपाईँहरूका माथि अब हामीले अतिरिक्त लगानी सरकारले गर्ने हो भने पहिला फोहोर मैला व्यवस्थापनमा जग्गा प्राप्ति गर्नुहोस्, हामी ल्यान्डफिल साइट बनाउँछौँ, त्यसलाई प्रविधि दिन्छौँ, त्यसको म्यानुअल बनाउँछौँ भन्ने कुरा गरेको भएर अहिले चाहिँ हामीले शुक्लाफाटा नगरपालिकामा सेनिटरी ल्यान्डफिल साइट, धनगढी उपमहानगरपालिकामा र यो प्रदेशको राजधानी तोकिएको गोदावरी नगरपालिकामा तीनवटामा यो काम सुरु गर्न सुरु भयो होला। किनभने मैले क्याबिनेटमा गएर EIA को प्रक्रिया र खरिद प्रक्रिया सँगसँगै गर्ने भनेर प्रस्ताव लगेर पास गरेर ल्याएको थिएँ। त्यो काम अगाडि बढेको छ।
बस पार्कहरूमा ऱ्यापरको प्रदूषण रोक्न के रह्यो तपाईँको भूमिका?
अनि भीमदत्त नगरपालिकामा चाहिँ जग्गा प्राप्तिको ढिलो भएको कारणले त्यो भएन, अरू नगरपालिकामा यसरी काम भएको छ। जस्तो फोहोर चक्लेटका अथवा अरू चिजहरूका ऱ्यापरहरूको सन्दर्भमा के छ भने वातावरण मन्त्रालयले प्लास्टिक जन्य त्यो उत्पादनलाई चाहिँ स्रोतमै प्रतिबन्ध लगाउने भन्ने कुरा गर्यो। त्यो निर्णयलाई टेकेर सहरी विकास मन्त्रालय मार्फत हामीले केही काम गरौँ कि भनेर हेर्दा कानुनहरूले हामीलाई चाहिँ ओभरल्यापिङ भयो, सुविधा दिएन। त्यही भएर त्यो काम पनि फेरि स्थानीय तहले गर्ने भए भएर सिंहदरबारभित्र त प्लास्टिकजन्य सामग्रीहरू लान बन्देज नै गरेको छ, तर बाहिर चाहिँ त्यो छैन। त्यस कारणले त्यसलाई चाहिँ पहिलो कुरा एडभोकेसी पनि हो र कडाइ नियमन पनि हो। सबैभन्दा पहिला त दोकानमा त्यसरी त्यो माला झुन्नाएर बेच्न नदिने, अनि त्यसपछि त्यसलाई अतिरिक्त नगरपालिकाले स्थानीय ट्याक्स लाउने गरेर डिस्करेज गर्न। कहिलेकाहीँ के हुन्छ भने कुनै कुरालाई नियन्त्रण गर्नलाई पोजिटिभ वेबाट ल्याउँदाखेरि ट्याक्स लगाइदिने, अतिरिक्त ट्याक्स लाएर अथवा अरू कुनै कारणले पनि त्यसलाई नियमन गर्न सकिन्छ। जस्तो सिगरेटमा एकदम धेरै ट्याक्स छ, किनभने त्यो सिगरेटलाई डिस्करेज गर्न गरे हो। त्यस्तै यस्तो यस्तो चिजहरूमा गर्न चाहिँ सकिन्छ सायद।
तपाईँ युवा आएर पनि खासै केही परिवर्तन देखिएन भन्नु,
अनि यसमा म भनिहाल्छु। अनि अर्को महानगरपालिकाले मेरो विचारमा अहिले उहाँहरूले केही निर्णयहरू गर्दै हुनुहुन्छ, महानगरसहित अरू नगरपालिकाहरूले पनि सँगसँगै गर्नुभयो भने त्यो काम हुनसक्छ। अब युवा आउने आएर केही गर्नलाई युवा जादुगर हुनुपर्थ्यो। अब जादुगर भएको मान्छेले यसरी ट्याक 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 पारेर एक एक करोड करोडका रुपियाँ निकाल्ने, त्यसपछि जाने बेलामा त्यो भिजी त्यो हेर्न बसेका दर्शकसँग 150 रुपियाँ माग्ने। अब त्यस्तो जादुगर भएको भए त त्यो चमत्कारी काम गरिहाल्थ्यो, त्यो बसपार्कतिर यताउता बस्छ नि त्यसले। तर मान्छे रियालिटीमा मान्छे भए भएर जादुगरले जस्तो काम गर्दैन मान्छे
त्यति बेवकुफ किसिमको अपेक्षा पनि गरेको होइन होला नि जनताले।
होइन। यो भाइहरूको प्रश्न, जनताको प्रश्न चाहिँ त्यही जादुगरको जस्तो ट्याक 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 तासु गरेर हर्र डलर बनाउने, अनि त्यसपछि कुन्नी के गराउने, अनि त्यो चरा बनाउने के बनाउने, अनि अन्तिममा चाहिँ फेरि टोपी थापेर तिनैसँग पैसा मागेर जीविकोपार्जन गर्ने जस्तो चमत्कारी विकास हुँदैन। त्यसको लागि प्रोसेस चाहिन्छ, सबैभन्दा नीति चाहिन्छ, नीति भएपछि कानुन चाहिन्छ, कानुन भएपछि कार्यक्रम बनाउनुपर्छ, कार्यक्रमका लागि बजेट गराउनु पर्यो, त्यसलाई कार्यान्वयन गर्ने सङ्गठन बनाएपछि रिफर्म हुन्छ। यी 5वटा 6वटा सेक्टरमा मैले 8 महिनामा मेरो क्षमताले, मलाई सपोर्ट गर्ने साथीहरू, टिमको एफोर्टले र मेरो मन्त्रालयको टिमले जे जति मलाई सपोर्ट गर्नुभयो त्यसको आधारमा मैले गरेका रिफर्मका कामहरूका सानातिना रिजल्टहरू त आउँदैछन्, तर ठुलो ठुलो काम हुनको लागि त्यो नीतिगत त्यो तपाईँको जुन सुधारका काम हुन् त्यसको इम्प्याक्ट त कार्यक्रममा गएपछि हुने हो नि त। अनि कार्यक्रमलाई कार्यान्वयन गरेपछि त्यसले टाइम लिन्छ। अनि अर्बनको इस्यु चाहिँ फेरि के रहेछ भने एकदम ढिलो गतिमा हुन्छ। जस्तो बिजुलीको लाइन जोड्दै बत्ती बल्छ, काट्दै बत्ती जान्छ नि, त्यस्तो चमत्कारी हुँदैन। एकदमै त्यो मान्छे, समाज र त्यसको रियालिटीसँग यी जम्मै चिज जोडिने भए भएर यसले बिस्तारै गति लिन्छ। मैले आज सबै कुरा भन्न पाइनँ, मैले गरेका
तपाईँहरूले नि एउटा प्रश्न छुट्यो, तपाईँहरूले स्थिरता स्थिरता भनिरहनु भयो, दिन सक्नु भएन, अब के मुख देखाएर चुनावमा जानुहुन्छ?
ओके, हो हो। अब स्थायित्व र स्थिरताको इस्यु चाहिँ के छ भन्दा हामीले होइन, व्यक्तिको स्थायित्वको कुरा त अब हुन सक्दैन, तर हामीले सिस्टम प्रणालीको स्थायित्वको कुरा गर्ने हो।
जिम्मा त लिनु पर्यो नि तपाईँले पनि। हो,
त्यो स्थायित्वको कुरा गर्दा अब भर्खरै संविधान जारी गरिसके पछाडि स्थानीय त दोस्रोचोटि र सङ्घको पहिलोचोटि चुनाव भएर अब दोस्रो चुनाव जाँदैछौँ। त्यसकारण कहिलेकाहीँ समयले पनि एउटा सबै चिजलाई म्याच्योर बनाउँछ भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो हामीले समय सँगसँगै केही चिजहरूलाई स्थायित्वतर्फ लान्छौँ होला, किनभने संविधानमै हामी कति धेरै व्यवस्था गऱ्यौँ, कानुनका गऱ्यौँ, संरचना गरौँ।
भनेपछि पोलिटिकल स्टेबिलिटीको यो गाई जात्रा स्वाभाविक हो।
पोलिटिक्समा यस्तो हुने रहेछ रमेशजी, के हुने रहेछ भने पोलिटिक्समा यी विविध खालका आकाङ्क्षा भएका मान्छेहरू आउने ठाउँ हो क्या यो।
हजुर,
यो पोलिटिक्सभित्र हजार ढोकाबाट मान्छे छिर्छ, तर एक्जिट हुने बाटो एउटा मात्रै छ। त्यो के हो भनेर मलाई नसोध्नु होला भन्न चाहन्छु। त्यो के हो तपाईँले दिनुहुन्छ त्यसको जवाब?
मृत्यु।
यस, राजनीतिमा हजार ढोकाबाट मान्छे छिर्छन् र एक्जिट हुने, रिटायरमेन्ट हुने एउटा मात्रै ढोका छ।
हजुर,
त्यसले गर्दा यसका आकाङ्क्षाहरू, व्यक्तिका आकाङ्क्षा पनि त्यो व्यवस्थापनले पनि के भएको छ, व्यवस्थामा अस्थिरता सिर्जना भएको छ। त्यसो भन्दै गर्दा मैले के कुरालाई डिनाइ गर्दिनँ भन्दा यो किन हुन्छ त भन्नुभयो भने पनि त्यसलाई मैले साथीहरूले अन्याय गरेको ठान्छु। तपाईँ, म या समाजका प्रत्येक मान्छेले के सोच्छौँ, के गर्छौँ, हाम्रो अन्तर्क्रिया, हाम्रो सोच, हाम्रो व्यवहार नै समाजको रियालिटी हो नि त। हो, त्यो रियालिटीले हाम्रा व्यवस्था, प्रणाली, सिस्टम सबै चिजलाई प्रभावित गर्छ। उदाहरणको लागि अघि रमेशजीले त्यो इन्ट्रोमा यति मिठो कुरा बताउनु भयो कि त्यो मान्छेले मैले कसलाई राख्छु, कसलाई दिन्छु, त्यो भनौँ न मन्त्री पद भने त राष्ट्रको हो नि भन्ने कुरा उहाँले भन्दा मेरो उसमा यो त पाखुरामा काँडा उम्रिरहेको थियो क्या। तर यो किन हुन्छ भन्ने प्रश्न हो। यस्ता प्रश्नहरू जब जागरुक युवाहरूले, अलिकति क्रेडिबल मिडियाकर्मी साथीहरूले, क्रेडिबल मिडिया हाउसबाट यस्ता विषयहरू उठ्दै उठ्दै जाँदा मान्छे सच्चिन बाध्य हुन्छ। मैले कोट अनकोट क्रेडिबल मिडियाकर्मी, क्रेडिबल मिडिया हाउस किन भनेको छु भने अधिकांश फेक अनि त्यसपछि दोहन गर्नलाई, मान्छेलाई नङ्गाउनको लागि, लछार पछार गर्नको लागि एकपक्षीय समाचार वाचन गर्ने, रिपोर्ट बनाउने प्रवृत्ति आज पनि भएको भएर को युट्युबर हो, को चाहिँ मेन स्ट्रिम टेलिभिजन हो चिन्न नसकिने भए भएर मैले यो कुरा गरेँ हुँ। यो भयो भने समाज बदलिन्छ। किनभने प्रेस, हामीले 2046 सालको मुभमेन्टमा प्रेस स्वतन्त्रताको कुरा गऱ्यौँ, यतातिर बसिरहनुभएका सबै भाइ बहिनीहरू त्यति बेला कोही जन्मिनु भएको थिएन, तर त्यो मुभमेन्टमा म सहभागी होइन, तर त्यसको एडभोकेसीको लागि पूर्णता दिने मान्छे हुँ। त्यसपछि हामी 62-63मा हामीले पूर्ण प्रेस स्वतन्त्रताको गफ गऱ्यौँ। त्यो किन गरेका थियौँ भने मिडिया क्रेडिबल, वाचडग, राज्यको फोर्थ अर्ग्यान भनेर हामीले भन्दै गर्दा हामीले जिम्मेवार मिडिया खोजेका थियौँ। तर आज हामीले सोसल मिडिया हो कि मेन स्ट्रिम मिडिया हो कि मिसन मिडिया हो कि अल्टरनेटिभ मिडिया हो कि हामीले नचिन्ने जुन अवस्था छ, यसले समाजमा धेरै नेगेटिभ भाइब्स क्रिएट गरेको छ। त्योबाट हामी अलग हुनुपर्छ।
हुन्छ हुन्छ, समयको अति धेरै पाबन्दी छ, यद्यपि मिडियालाई नियमन गर्ने पनि फेरि मूल कर्तव्य चाहिँ राज्यकै हो भन्दै आजको बहस यहीँ टुङ्ग्याउन चाहन्छौँ।
हो।
Thanks for watching.
Stay tuned for next video.